Madhava Kunja Bihari. Jai Gopi Janavallabha Girivaradhari. Yashodanandana Vraja Janaranjana Jamuna Tira Vanachari. Jaya Radha Madhava Kunja Bihari. Jaya Radha Madhava Kunja Bihari. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. जय ओम विष्णुपाद परमहंस परिव्रजकाचार्य स्तोत्र सत श्री श्रीमद अभय चरणारविंद भक्ति वेदांत स्वामी श्रील प्रभुपाद की जय। जय ओम विष्णुपाद परमहंस परिव्रजक आचार्य अष्टोत्तर सत श्री श्रीमद भक्ति सिद्धांत सरस्वती ठाकुर की जय। अनंत कोटि वैष्णववृंद की जय। नामाचार्य श्रील हरिदास ठाकुर की जय।
श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि श्री गौर भक्तवृंद की जय। श्री श्री राधा माधव चन्द्र गौर निताई जगन्नाथ बलदेव सुभद्रा माई की जय। निताई गौर प्रेमानंदे हरि हरि। ओम नमो भगवते वासुदेवाय।
नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
नमो भगवते वासुदेवाय।
श्रीमद् भागवतम स्कंद 5 अध्याय 2 श्लोक नम्बर 21। महाराज आग्नीध्रका क्रियाकलापहरू शीर्षकबाट। आग्नीध्र सुतास्ते मातु
अग्निद्रसुतास्ते मातुर्
अनुग्रहाद् द्रौपदी के नैव
अनुग्रहात् औपतिकैनैव
संहनन बलोपेतः
संहननबलपेतः
पित्रा विभक्ता आत्मतु
पित्रा विभक्त आत्मतु
अन्यनमानि यथा भागम
अन्यमानि यथाभागं
जम्बुद्वीपवर्षणि बुभुजौ।
जम्बुद्वीपवर्षणे बुभुजुः। 21। आग्नेद्रसुतास्ते मारतुग्रहदौपतिकेनैव
आग्नेध्र सुतास्ते मातुनग्रहा द्रौपदी के नैव
औपतिकेनैव संहानबोधपितः
पिता विभक्त आत्मतुल्य
पित्रा विभक्त आत्मतुल्यनामानि यथा
विभक्त आत्मतुल्या नामानि यथा
भागं जम्बुद्वीपवर्षाणि बुभुजुः।
भागं जम्बुद्वीप वर्षाणि बुभुजु। आग्नीध्र सुताः
आग्नेयसुताः
महाराज अग्निध्रका पुत्रहरूले
महाराज आग्नेयका पुत्रहरूले
ते उनीहरू मातो आमाको अनुग्रहात् कृपाद्वारा अर्थात् दुध पिएर औत्पत्तिकेन
उनीहरू मातुः आमाको अनुग्रह कृपाद्वारा अर्थात् दुध दिएर औत्पत्तिकेन
स्वाभाविक रूपले एव निश्चय नै संहनन सुगठित शरीर बल शारीरिक बल उपेताः प्राप्त गरेर
स्वाभाविक रूपले एव निश्चय नै संहनन बल शारीरिक बल उपेतः प्राप्त गरेर
पित्रा पिताद्वारा विभक्ताः
पित्रा पिताद्वारा विभक्ताः
विभाजित आत्मतुल्य उनीहरूको आफ्नै
विभाजित आत्मतुल्य उनीहरूको आफ्नै
नामानि नाम अनुसार यथाभागम
नामानि नामअनुसार यथाभागं
राम्रोसँग विभाजित गरिदिनु भयो।
राम्रोसँग विभाजन गरिदिनुभयो।
जम्बुद्वीप
जम्बुद्वीप वर्षाणि
वर्षाणी जम्बुद्वीपका विभिन्न भूभागहरू
जम्बुद्वीपका विभिन्न भूभागहरू सम्भवतः
सम्भवतः एसिया एवं युरोप सँगसँगै जोडिएको जमिन
एसिया र युरोप सँगसँगै जोडिएको जमिन
बुभुजः
बुभुजुः।
शासन गरे। अनुवाद तथा तात्पर्य अभय चरणारविन्द भक्ति वेदांत स्वामी श्रील प्रभुपाद जी द्वारा जगतगुरु श्रील प्रभुपाद की। तात्पर्य आचार्यहरूले विशेष रूपमा उल्लेख गर्नुभएको छ। यस श्लोकमा मातुः अनुग्रहात् अर्थात् आफ्नी आमाको कृपाद्वारा शब्दहरूले उहाँहरूकी आमा पूर्वचित्तीको दुधलाई जनाउँदछ। भारतमा एउटा जनविश्वास छ, यदि नवजात शिशुलाई कम्तीमा जन्मेको 6 महिनासम्म आमाको दुध पिलाइयो भने उसको शरीर अत्यन्त बलवान हुन्छ। त्यसबाहेक यहाँ उल्लेख गरिएको छ, अग्निद्रका सबै पुत्रहरू आफ्नी आमाको स्वभावका थिए। भगवद् गीता 1 अध्याय 1 श्लोक नम्बर 40 ले पनि घोषणा गरेको छ, स्त्रीषु दुष्टासु वार्ष्णेय जायते वर्णसंकरः। स्त्रीहरू दूषित भए भने वर्णसंकर अर्थात् अयोग्य सन्तानहरू पैदा हुन्छन् र वर्णसंकरको संख्या बढ्यो भने सम्पूर्ण विश्व नै नरक बन्न पुग्दछ। त्यसकारण मनुसंहिता अनुसार स्त्रीलाई सती एवं पवित्र राख्नका लागि ठूलो प्रयासपूर्वक संरक्षण दिनु पर्दछ। तब मात्र उनीहरूका सन्तानहरू पूर्ण रूपमा मानव समाजका लागि कल्याणकारी हुनेछन्। ओम अज्ञानतिमिरान्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरून् वैष्णवांश्च श्रीरूपं साग्रजातं सहगण रघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्यदेवं श्री राधा कृष्ण पादान् सहगण ललिता श्रीविशाखान्वितांश्च। हे कृष्ण करुणा सिन्धो दीनबन्धो जगत्पते गोपेश गोपिका कान्त राधा कान्त नमोस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छा कल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितनाम पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्णा हरे कृष्णा कृष्णा कृष्ण हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। यहाँ भनेको छ अग्निद्रका छोराहरूको विषयमा आज वर्णन हुँदैछ, जसमा भन्दै हुनुहुन्छ उहाँका पत्नी हुनुहुन्थ्यो आमा पूर्वचित्तीको दुध पिएका कारणले अग्निद्रका 9 जना पुत्रहरूको शरीर स्वाभाविक रूपले के थियो, अति बलशाली एवं सुगठित बन्न पुग्यो। अग्निद्रले उनीहरू प्रत्येकलाई जम्बुद्वीपका विभिन्न भूभागहरू राज्यहरू सुम्पिदिनु भयो। ती राज्यका नामहरू पनि पुत्रहरूकै नाममा राखियो। यस प्रकार अग्निद्रका पुत्रहरू आफ्ना पिताबाट प्राप्त गरेका राज्यहरूमा शासन गर्न थाले। यसमा श्रील प्रभुपादले आफ्नो तात्पर्यमा विशेष माताको लागि वर्णन गर्नुभएको छ। यसमा श्रील प्रभुपाद भन्नुहुन्छ मातुः अनुग्रहात्, अर्थात् आफ्नी आमाको कृपाद्वारा शब्दले उहाँहरूकी आमा पूर्वचित्तीको दुधलाई जनाउँछ। अनि श्रील प्रभुपादले यहाँनिर जोड दिएर भन्नुभएको छ कि कम्तीमा पनि 6 महिनासम्म माताको के गर्नुपर्छ, दुध चाहिँ एउटा बच्चाले पिउनुपर्छ। तर यो हाम्रो वैदिक वर्णाश्रम धर्म अनुसार के थियो, पहिला माताहरू घरमा रहनुहुन्थ्यो र आफ्नो शिशुहरूको एकदमै राम्रोसँगले स्याहार गर्नुहुन्थ्यो।
जसको कारण के हुन्थ्यो भने शिशुले एउटा स्याहारको लागि, भोजनको लागि दुध मात्र होइन कि, जस्तो हामी प्राय जसो कसैको घरमा पनि गएर खाँदैनौँ, जो कोही जसले माला गर्नुहुन्न होइन, जसले के भन्छ चार नियम पालना गरेको छैनन्, जो मक्ष भक्षण गर्छन् होइन, जो पूर्ण रूपमा जो अवैध सङ्गहरू गर्छन्, तिनीहरूको घरमा गएर हामी खाँदैनौँ। किन भन्नु त? किन? किनकि चेतनाको अभिवृद्धि हो कि। अब जो चेतना जब शुद्ध ठाउँबाट आउँदैन भने त्यो चेतना के शुद्ध हुन सक्छ त? जस्तो कि पानीको मुहानमै फोहोर छ, अब त्यहाँबाट निस्केको पानी कस्तो हुन्छ? फोहोरै हुन्छ। त्यस्तै हालमा हाम्रो समाज पहिला वैदिक शास्त्रमा के थियो भने ती माताहरूलाई विशेष स्थान दिइएको थियो, जसले के गर्नुहुन्थ्यो, आफ्नो घरलाई राम्रोसँगले के गर्नुहुन्थ्यो, सम्हाल्नुहुन्थ्यो। र घरलाई राम्रोसँगले सम्हालिसकेपछि बादमा यो उच्च चेतना अभिवृद्धि गर्नका लागि, गराउनका लागि त्यो शिशुहरूलाई के गर्नुहुन्थ्यो, उहाँहरूले विशेष कृपा गर्नुहुन्थ्यो। अब अहिले कस्तो ट्रेन्ड ल्याइदियो भने माताहरू यदि घरमा रहे भने उनीहरू के भए, पिछडिएका हुन् भन्ने कुरा आयो। अनि त्यसपछिबाट बजारमा लगेर पुरै नङ्ग्याउँदाखेरि चाहिँ उनीहरू एडभान्स भए, हो कि? पहिलेको वैदिक सिस्टम के थियो, जसरी एउटा घर बन्नको लागि के चाहिन्छ, पहिला त फाउन्डेसन चाहियो नि होइन, जसले इन्जिनियरिङ पढ्नु भएको छ थाहा होला है, पहिला फाउन्डेसन हुनु पर्यो नि, भित्र जग त खन्नु पर्यो नि त। अरे जग नै छैन भने त्यसको माथिको स्ट्रक्चर जति बनाए पनि के हुन्छ, लडिहाल्छ नि। तर जस्तो कि माताहरू जसरी एउटा जमिनमा जग गाडिन्छ नि घर बनाउनको लागि, त्यसरी नै माताहरूको भूमिका रहन्छ कि एक शिशुको जग बलियो बनाउनु। तर ती माताहरू नै यदि आफ्नो स्वच्छन्दतापूर्वक बाहिर गएर के गर्छन्, आफूलाई प्रस्तुत गर्छन् भने ती व्यक्तिहरूबाट जन्मिएको जो आउने जो कन्सियसनेस छ त्यो कस्तो दिन सक्छ? त्यो त निश्चित रूपमा के हुँदैन, शुद्ध हुँदै हुँदैन। अनि पूर्ण एकदम शुद्ध चेतना भएको व्यक्ति यो भौतिक धराधाममा आओस्, यस्तो कहाँ छ, सम्भव छैन नि। मात्र जस्तो कि पयोव्रत गर्नुभएको थियो, कसले? अदितिले। अदितिले पयोव्रत गर्नुभयो, त्यतिखेर के गर्नुभयो, दुध मात्र पिएर भगवानको सधैँभरि आरती पूजा गर्दा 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 गर्दा, त्यो पनि कन्टिन्युस एक दिन पनि नछुटाइकन। त्यसपछिबाट बल्ल उहाँले के गर्नुभयो, वामन देवलाई प्राप्त गर्नुभयो। भनेपछि यहाँनिर कन्सियसनेसको कति धेरै महत्त्व छ, चेतनाको, यसप्रति कसैलाई ध्यान छैन। तर अहिलेको कन्सियसनेस कस्तो छ, पूर्ण रूपमा जति पनि सोसलाइज हुन सक्यो त्यो नै सबैभन्दा ठुलो हो भन्ने विचारधाराहरू छन्। जसमध्ये अहिले पहिलो कुरो त के छ, स्त्रीहरूको विवाह। श्रील प्रभुपाद श्रीमद् भागवतमको प्रथम स्कन्धको तात्पर्यमा लेख्नुहुन्छ कि स्त्रीको विवाह 16 वर्ष र पुरुषको विवाह 25 वर्ष यति भित्र गरिसक्नुपर्छ। कम्तीमा पनि यो धेरै के भन्छ, धेरै लङ टर्म हुँदाखेरि यतिसम्म गरिसक्नुपर्छ। तर यदि यसमा गरेन भने के हुन्छ त? पहिलो कुरो, यदि यतिको उमेरमा विवाह गरियो भने के हुन्छ कि स्त्रीले पूर्ण रूपमा आफ्नो जो पतिदेव हुनुहुन्छ पतिलाई स्वीकार गरेर जीवनभरि रहन सक्नुहुन्छ। जस्तो हेर्न सकिन्छ हाम्रो वैदिक वर्णाश्रम धर्म अनुसार विभिन्न एस्ट्रोलोजीहरू देखाएर विवाह सम्पन्न गर्ने प्रचलन थियो, तर अहिले छ छैन। जस्ट छालाको आधारमा, देखादेखको आधारमा, कुराको आधारमा के गर्ने गरिन्छ, विवाह गरिन्छ।
उसको चेतना कस्तो छ, कुन चेतनामा ऊ कसलाई विवाह गर्नुपर्ने केही छैन। र अर्को रह्यो कुरा उमेरको, अहिले त 30-40 वर्षसम्म त कोही स्त्रीको विवाहै भएको हुँदैन, हो कि होइन? र पुरुष पनि। अब हेर्नुहोस्, स्वाभाविक रूपमा जो शारीरिक जो प्रवृत्ति हुन्छ स्त्री पुरुषको आकर्षण, त्यो त कहिलेदेखि हुन्छ? 15-16 वर्षदेखि नै सुरु हुन्छ। अनि उसले यत्रो अरू 15-16 वर्षसम्म के गरेर बिताउँछ? सबै त अनैतिक कार्य गरेर बिताउँछ नि। अब तपाईँहरू हेर्नुहुन्छ होला, जस्तो बाहिरबाट कतिजना भक्तले मलाई भन्नुभयो कि होइन होइन, मैले त सोचेको थिएँ कि बाहिर मात्र सबैजना एक स्त्री पुरुष स्त्री पुरुष बाहिरतिर मात्र एक आपसमा भेटघाट हुन्छ, उनीहरूको डिभोर्स हुन्छ, उनीहरूको कन्सियसनेस राम्रो हुँदैन, जान्छन्। तर स्कुलमा पनि विवाह गरो, कतिजना छुटेर यसरी गएको रहेछ, कतिजनाको डिभोर्स भयो, यो के हो? होइन, भक्त भएपछि त पूर्ण रूपमा हुनुपर्ने होइन र, यसरी भन्नुभयो। तर हेर्नुहोस्, भक्तको अर्थ के हो? भक्त भनेको के हो? जसले धर्मलाई राम्रोसँगले पालन गरेछ। अनि धर्म के? धर्म त साक्षात् भगवत प्रणीतम, जो भगवानले भन्नुभएको छ त्यो अनुरूप गर्यो भने भयो नि त, होइन र? तर भगवानले भनेको अनुरूप चाहिँ नगर्ने, अनि त्यसपछि खोज्ने चाहिँ भगवानले के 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 भन्छ जो बेनिफिटहरू दिनुहुन्छ त्यो मात्र खोज्ने, त्यस्तो सम्भव छ? सम्भवै छैन, जगै बनेको छैन नि, कसरी हुन्छ? त्यसैले हामीले पहिलो कुरो जान्नुपर्छ कि पहिले नै के थियो वैदिक वर्णाश्रम धर्ममा कि जो शिशु छ उसलाई गुरुकुल पठाइन्थ्यो। अनि गुरुकुलमा उसको स्वभाव कस्तो छ? उसको ब्राह्मणको स्वभाव छ, क्षत्रियको स्वभाव छ, वैश्यको स्वभाव छ, शूद्रको स्वभाव छ, कुन स्वभावको छ त्यसलाई हेरेर त्यही अनुरूपको कुण्डलिनी हेरेर के गरिन्थ्यो? स्त्रीहरूसँग विवाह गराइन्थ्यो। त्यसरी चलिरहेको थियो। त्यसरी अहिलेसम्म पनि तपाईँ के अरे हामीले देख्न पाइरहेको छौँ, अबको जेनेरेसनले देख्न पाउनुहुन्छ कि उनीहरूलाई त थाहा छैन, अहिलेसम्म पनि जो विवाह एकचोटि गरेको छ अहिलेसम्म जीवनभरि त्यसैसँग बस्नु भएको छ। शान्ति भयो नि, आनन्द भयो नि। तर यही व्यक्तिहरू जब विवाह एक व्यक्तिपछि अर्को र अर्को व्यक्तिपछि अर्कोसँग गरेपछि त्यो के भयो? बेस्या भइहाल्यो नि, या होइन? भएन त? अनि त्यसको के काम? र यसले के गर्छ त? ल ठिक छ, ल नराम्रो होस् या राम्रो होस् कमसेकम गर्यो भन्ने होला। तर हेर्नुहोस् यसबाट आउने परिणाम के छ? यसबाट आउने परिणाम भनेको पहिलो कुरो जो जन्मेको बच्चा छ ऊ अनाथ हुने हो, हो कि होइन? किनकि आमा अर्कोसँग जान्छ, छोरा के भन्छ बाउ अर्कोसँग, छोराछोरीलाई हेर्ने को? अनि आयो अनाथ आश्रम, हो कि होइन? अर्को उनीहरू कहिले शान्त हुँदैनन्, कहिले पनि शान्त हुँदैन। उनीहरू सधैँभरि के हुन्छ, उनीहरू मात्र इन्द्रिय भोग कसरी पाउन सकिन्छ, कसरी सन्तुष्टि गर्न सकिन्छ, यसैमा मात्र जीवन बिताउँछ। तेस्रो कुरो डिप्रेसनको शिकार हुन्छ। जो व्यक्ति अशान्त छ र अति एकदमै निकृष्ट चेतनाको छ त्यो व्यक्तिले गर्न सक्छ? सक्दैन। र सबैभन्दा मूल कुरो उसले जीवनको उद्देश्य नै भुलेको हुन्छ, थाहै हुँदैन कि जीवनको एकमात्र उद्देश्य के हो। कामस्य इन्द्रिय प्रीति लाभे जीवेत यावत जीवस्य तत्व जिज्ञासा नार्थो यश्रेय कर्म भी। जीवनको एकमात्र उद्देश्य के हो? यो शरीरलाई एउटा स्वस्थ रहनको लागि जति आवश्यक पर्ने कार्य हो त्यो गर्न जरुरी छ, त्यति गर्ने। त्यसको पछिबाट जति पनि समय छ भगवानको चिन्तनमा लगाउने, भगवानको भजनमा लगाउने। जब कन्सियसनेस नै तपाईँको हुँदैन भगवानको चिन्तनमा आउँछ। माला गर्छौँ हामी, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। अझ युवा वर्गहरूमा आउँछ दिमागमा के आउँछ? अन्य अन्य के भन्छ युवा भएपछि युवा स्त्रीको चिन्तन आउला, या अन्य हाम्रो केही के भन्छ इन्द्रिय भोगका खानेको चिजहरू आउला, कहाँ घुम्नेको चिजहरू आउला, आउँछ। माला गर्दा कसैको कन्सन्ट्रेसन हुन्छ? हुँदैन। किन? किनकि जो हाम्रो फाउन्डेसन छ नि जग, त्यो नै के गरेको छ? भत्किँदै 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 गइसकेको छ। र यो मेन भत्काउने मेन कारण कहाँबाट सुरु भयो त?
पहिला त हामी वैदिक वर्णाश्रम धर्म राम्रोसँगले पालन गरेको थियौँ, अहिले कहाँबाट भत्क्यो त भन्दाखेरि शिक्षा प्रणाली। सबैभन्दा ठुलो के हो? शिक्षा। जब म्याकोले भन्ने व्यक्ति अङ्ग्रेज थियो, ऊ आएर जब यहाँनिर यो जो भारत भूमिमा आएर के गर्यो, जति उनीहरूले फोर्स लगाउन खोजे पनि सकेन। किन? किनकि उनीहरूको अवधारणा कस्तो थियो? शरीरसँग सम्बन्धित। तर यहाँका व्यक्तिहरू कस्ता थिए? शरीरभन्दा माथि उठिसकेको आत्माको चिन्तनमा थिए। र जो आत्माको चिन्तनमा रहेका व्यक्तिहरूलाई शरीरको आवश्यकताको विषयमा त्यति धेरै चिन्तन हुँदैन। त उसले के गर्यो, पुरै कति वर्षसम्म रिसर्च गर्यो। रिसर्च गर्दाखेरि उसले हेऱ्यो कि कोही पनि व्यक्ति यहाँनिर माग्ने छैनन्, कोही पनि व्यक्ति भोका नाङ्गा छँदै छैनन् र सबैजना व्यक्तिहरू एकदमै अपुलेन्ट छन्, समृद्धशाली छन्। यो देखेपछि उसले भन्यो यसलाई त फुटाउन सकिँदै सकिँदैन, यसको सबैभन्दा मेन जड के हो? शिक्षा हो। त उसले के गर्नुभयो, हामी अब उसले आएर के गर्नुभयो, यहाँनिरको वैदिक शास्त्रलाई पढ्नुभयो र जुन जुन कुराहरू जस्तो कि मनु संहिता, विभिन्न संहितामा स्त्रीको विषयमा लेखिएको छ, ती संहिताहरूलाई के गर्यो पुरै प्लानपूर्वक। यो पछिबाट जब म्याकोलेको डेथ भयो त्यसपछिबाट उसले जीवनमा के के गर्यो भनेर जो पत्रहरू जुन हुन्छ नि त्यो चाहिँ पब्लिस गरेको थियो। त्यो पत्रमा बकाइदा रूपमा लेखिएको थियो कि उसलाई विशेष मिसन यो पुरै वैदिक वर्णाश्रम धर्मको नष्ट गर्नको लागि पठाइएको छ भने के अरे नियुक्त गरिएको छ भनेर त्यो उसमा पेपरमै थियो कि, त्यसैले भने। अनि उसले के गर्यो, यहाँनिर आएर पहिला शिक्षा पढ्यो। शिक्षा पढेर के गर्यो, उसले जति पनि शिक्षा छ त्यसलाई चाहिँ अङ्ग्रेजीमा गलत तरिकाले व्याख्या गर्यो। जस्तो स्त्रीहरूलाई घरमै राखियो, उनीहरूलाई एकदम निचला बनाइयो, बाहिर तिमीहरूलाई के भन्छ सम्पूर्ण स्वतन्त्रता खोसियो, होइन? यस्ता यस्ता कुराहरू गरेर उसले के गर्यो, बिस्तारै बिस्तारै डेमोलिस गर्दै गर्दै गयो। र अर्को कुरो, ए तिमीहरू के हो, गाईको गोबर त शुद्ध हो, थाहा छ हामीलाई, होइन? तर के गर्यो, तिमीहरू के भन्छ एउटा मललाई लिएर तिमीहरू शुद्ध भन्छौ, कहाँ छ त्यस्तो शुद्ध भने देखाऊ। अब टेस्ट गर्ने त छैन हामीहरूसँग। उनीहरूले के गरे, बिस्तारै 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 यी सबैलाई उयो गर्दै गर्दै वैदिक वर्णाश्रम यानि कि गुरुकुल नै नष्ट गरे। गुरुकुल नष्ट गरेपछि शिक्षा जो प्राप्त गर्थे ती शिक्षा नै के भयो, उनीहरूले केही पाउँदै पाएनन्। अहिले पनि हामी हेर्नु दुई चारजना छौँ युवाहरू, हो कि होइन? कहाँ के भन्छ, हामीलाई त्यस्तो शिक्षा छ वैदिक गुरुकुलको? केही शिक्षा छैन। र अर्को कुरो, श्रील प्रभुपादले के गर्नुभएको छ हामीलाई, कमसेकम यो कलियुगको लागि हो, हेर तिमीहरू मेरै पुस्तक राम्रोसँगले पढ्यौ भने पनि सम्पूर्ण ज्ञान मैले मेरो पुस्तकमा दिएको छु, तिमीहरू पढ भनेर भन्छ। तर हामीसँग पढ्ने फुर्सद कहाँ छ? छ? को को कति घन्टा पढ्नुहुन्छ भन्नु त? छैन हामीसँग फुर्सद। हामी मात्र के गर्छौँ, एउटा पुरै रिल्स बनायो, अनि त्यसपछि एउटा फलाना ठाउँमा भिडियो बनायो, या फलानालाई ल ए प्रभु आज त दिनभरि सेवा गरेको भने केही कार्य गरौँ, बस त्यति। श्रील प्रभुपादले क्लियरली भन्नुभएको छ, मेरो पुस्तक बेच्छ भने तिमीहरू व्यापारी मात्र हो, जबसम्म तिमीहरू पढ्दैनौ भने व्यापारी र तिमीहरूमा के अन्तर रहेर, हो कि होइन? त्यसैले प्रभुपादले कस्तो सजिलो भन्नुभएको छ। र अर्को कुरो, कसैलाई के भन्छ क्वालिफिकेसन चाहियो कि म गएर चाहिँ बाहिर गएर प्रचार गरौँ। प्रचार गर्नको लागि के भन्नुभयो श्रील प्रभुपादले? गुरु को हो? जो गुरुले भनेको छ त्यसलाई यथारूपमा भन्ने हो कि होइन? अनि जो यथारूपमा भन्नको लागि श्रील प्रभुपादले अलरेडी दिनुभएको छ, बस पढेरै मात्र सुनायो भने पनि के हुन्छ, मजाले प्रचार हुन्छ। त्यसको लागि पनि कोही अरू यत्रो ठुलो ठुलो गुरु पुरै सन्यासीले आएर ल भाइ तिमी यसरी गर भनेर भन्नु पर्यो त? परेन। गुरु महाराजले आदेश दिइसक्नु भएको छ नि। दीक्षा दिनुको अर्थ के हो? दीक्षा दिएर ल उसको अन्डरमा रहेर सेवा गर, यसको अर्थ के हो? प्रचार गर भनेको नि, हो कि त? जब हामी पढ्दै पढ्दैनौँ भने प्रचार के गर्छौँ? त्यसैले हामी निश्चित रूपमा केही न केही समय के गर्नुपर्छ, पढ्नको लागि छुट्याएर पढ्नै पर्छ। पढ्दै पढिएन भने सही शिक्षा नै थाहा हुँदैन, सही शिक्षा थाहा छैन भने हामीले प्रचार कसरी गर्ने, त्यो पनि छैन।
त्यसैले हामीले के गर्नुपर्छ? पुस्तक पढ्नुपर्छ। र वैदिक जुन वर्णाश्रम धर्म पूर्ण रूपमा नष्ट हुँदैछ त्यसलाई के गर्न सकिन्छ? एटलिस्ट केही भएन भने पनि सही के हो यति त भन्न सकिन्छ, हो कि? अनि हामी भन्छौँ कि हाम्रो मन्दिरमा प्रचार भएन। अरे भाइ, बाहिर निक्लेर गएर कसैलाई भनेको छैन त आउँछन् कसरी? जो व्यक्तिले बुझेको छैन उनीहरू आउँछन्? हामीलाई त कसैले जानुभयो भन्नुभयो त्यसपछिबाट आयौँ नि, त्यत्तिकै हामी आएको हो। र बुझ्दै बुझेनौँ हामी छैन भने कसैले आएर यहाँनिर सरेन्डर गर्छ, ल स्वामीजी तपाईँको लागि म पुरै जीवन दिन्छु, कसैले गर्छ? थोडी न, गर्दैन नि त। त्यसको लागि जानै पर्छ, हामीले भन्नै पर्छ र तब मात्र हामीले के गर्न सक्छौँ? अगाडि बढाउन सक्छौँ। र अर्को यहाँनिर श्रील प्रभुपाद विशेष कोट यो गर्दै हुनुहुन्छ कि स्त्रीषु दुष्ट, श्रीमद् भागवत गीता अध्याय 1 श्लोक नम्बर 40 मा स्त्रीषु दुष्टासु वार्ष्णेय जायते वर्ण शंकर। यदि स्त्री दुष्ट भयो भने वार्ष्णेय जायते वर्ण शंकर, वर्ण शंकर सन्तानहरू उत्पन्न हुन्छन्। जो अघि पनि एकचोटि भनेको थिएँ कि जो अनाथहरू होइन, यस्ता खालका व्यक्तिहरू, उनीहरूको के छ, पहिले पूर्ण रूपमा कन्सियसनेस नै के हुन्छ, डिग्रेडेड हुन्छ। र अर्को हो, जब ऊ आफू त्यस्तो छ भने उसको माथि हेर्ने पनि थाहा छैन, तल पनि थाहा छैन। पहिला के गरिन्थ्यो, विवाह संस्कार गर्दाखेरि पनि के भन्छ, एउटा स्लोगन थियो नेपालीमा, के भन्छ, पानी खानु मूलको, छोरी या केटी छान्नु कुलको भन्थ्यो। कुलको किन भनेको, किनकि संस्कार छ के त्यहाँनिर। जब संस्कारै छैन भने अनि उसको डेभलपमेन्ट कसरी हुन्छ? हुन्छ त? हुँदैन नि त। त्यस्तै जो व्यक्ति पूर्ण रूपमा माता पनि छैन, पिता पनि छैन र कसैको गाइडेन्समै छैन भने त्यो व्यक्ति कस्तो व्यक्ति हुन्छ? स्वच्छन्द। जो व्यक्ति स्वच्छन्द छ त्यो व्यक्तिले तपाईँलाई पुरा के भन्छ, समाजलाई नै के गर्छ, दूषित तुल्याउँछ। त्यसले स्वच्छन्द काहीँ पनि राम्रो कुरो होइन, विशेष गरी संस्कारको कुरामा। जस्तो हामीहरू पनि के भन्छ सेवा गर्छौँ, स्वच्छन्द आफ्नो इच्छाले सेवा गर्न लाग्यो टेम्पलमा, के हुन्छ? गडबड हुन्छ नि। आफ्नो लिडरले के भन्दै हुनुहुन्छ त्यो चाहिँ आफ्नो सुन्नु छैन, अनि त्यसपछिबाट मुनिबाट जसले पनि जे पनि गर्दै गएको के हुन्छ? के भन्छ, मन्दिर राम्रोसँग चलाउन सकिन्छ या सही शिक्षा प्राप्त गर्न सकिन्छ? सकिँदैन। र यहाँनिर त्यस्ता कन्सियसनेसबाट आएका जो पुत्रहरू या जो पुत्रीहरू हुनुहुन्छ उनीहरूको फेरि आउने जेनेरेसन पनि पूर्ण रूपमा त्यस्तै हुन्छ। अनि जेनजी आन्दोलन गर्छन् फेरि, होइन? किन? किनकि संस्कार भएको बाटो बचाउनु पर्छ, हाम्रो सम्पदा हो भन्ने जान्दा थियो होला नि त, होइन? तर के भन्छ, पुरै आगो लगाएपछि पुरै ठिक हुन्छ। तर त्यतिलाई बनाउन कति टाइम लाग्छ? लाग्छ नि त, हो कि हो? त्यसैले पहिलो कुरा हामीले संस्कार सिक्नुपर्छ। र संस्कारमा जो स्त्री छ, स्त्री भनेको के हो? सबैभन्दा ठुलो शक्ति हो। किन ठुलो शक्ति हो? शास्त्रमा यतिसम्म छ कि को व्यक्तिले कुन दिन कसरी यदि के भन्छ कस्तो पुत्रको लागि के गर्न सक्छ, सम्बन्ध राख्न सक्छ, यस्तो कुरा पनि छ। जब उसले प्राप्त गर्ने जो पुत्र छ एकदम दिव्य गुणका पुत्रहरू प्राप्त गरे भने के हुन्छ? दिव्य गुणहरू फैलिँदै फैलिँदै जाने गर्छ। तर यदि दिव्य पुत्र भएनन् भने सब आसुरिक आसुरिक जो नरकबाट आउनेहरूलाई मात्र आश्रय दिन्छन्, माथिबाट स्वर्गबाट आउनेलाई छैन चान्सेस, नो इन्ट्री। अनि हामीहरूलाई पनि माथिपट्टि जाने नो इन्ट्री, तिम्रो तलबाट आएको भाइ तलैपट्टि जाऊ, फिनिस। त यसरी यहाँ आज श्रील प्रभुपादले वर्णन गर्नुभएको छ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हजुरको केही सल्लाह सुझाव या केही प्रश्न छ भने राख्न सक्नुहुन्छ। हरे कृष्ण।
जस्तै त्यहाँ यो प्रसङ्ग आएको छ नि, जस्तै अब श्रील प्रभुपादले त अब बारम्बार भनिराख्नु भएको छ नि त्यस विषयमा, अरू अरू तात्पर्यमा पनि आइरहेको छ। तर पनि अब जो सोसाइटीमा त्यस्तो यो कुरालाई त्यस्तो धेरै हाइलाइट खासै गरिँदैन। अनि अब किनकि माताजीहरूको पपुलेसन त धेरै हुन्छ नि त, त्यहाँ झन् यो कुरालाई हाइलाइट मतलब हुनुपर्ने, गरिनुपर्ने हो। के कारणले यस्तो भएको होला र के गर्न सकिन्छ यस विषयमा चाहिँ मलाई राम्रो तरिकाले शिक्षालाई गर्न सकिन्छ?
हेर्नुहोस्, यदि आफूले आफूलाई श्रील प्रभुपादको म फलोवर्स हुँ र म श्रील प्रभुपादको शिक्षा मानिरहेको छु र श्रील प्रभुपाद पूर्ण वैदिक धर्म अनुसार शास्त्र अनुसार चलिराख्नु भएको छ र मेरो जीवनको परम लक्ष्य भगवानको भगवत प्राप्ति हो भनेर यदि कसैले ठान्नुहुन्छ भने हजुरले श्रील प्रभुपादको आचरणबाट सिक्न सक्नुहुन्छ। के भयो, जब सुरुवात कालमै जब श्रील प्रभुपाद उहाँ जानुभएको थियो फोरेन कन्ट्रीमा, त्यहाँ त स्त्री पुरुषहरू हिप्पीहरू जोसँग पनि जतिखेर पनि बस्ने ओर्ने गर्थे नि त होइन। त्यतिखेरको अवस्थामा पनि श्रील प्रभुपादले के गर्नुभयो, यदि तिमीहरू दुईजना बीच केही सम्बन्ध राख्ने इच्छा छ भने तिमीहरू दुईजना विवाह गर र विवाह गरेर के गर, आफूहरू सँगसँगै बस र नछोड, सँगसँगै बस्नुपर्छ, यो शिक्षा दिनुभएको छ, हो कि होइन? र यसको लागि श्रील प्रभुपादले के भन्छ, यो चाहिँ फोरेन कन्ट्री हो भनेर भन्नुभयो र? भन्नु भएन। भने त हामी त यो वैदिक वर्णाश्रम धर्मको जहाँ के अरे उत्पादन भएको कन्ट्री हो, त यहाँनिर हामी गर्दैनौँ भने त अनि के गर्न सकिन्छ? र यो हो एउटा पहिलो कुरो। र प्रभुपादले बकाइदा विवाह गराइदिनु भएको छ, हो कि होइन? त्यसैले इस्कोनमा पनि म्यारिज ब्युरो त छ, तर त्यसलाई अगाडि बढाउन सकिन्छ त्यो कुराहरूलाई। र नेक्स्ट कुरो के भन्छ, स्त्रीको सङ्ख्याहरू धेरै हुन्छ, त यसको लागि वैदिक वर्णाश्रम धर्म अनुसार के छ, एक पुरुषले अनि के भन्छ अधिक स्त्रीसँग विवाह गर्ने प्रचलन छ, यसको लागि वैध मानिएको छ। यो शास्त्रमा हामी प्राप्त गर्न सक्छौँ। किन यस्तो भयो त भन्दा पहिलो कुरो स्त्री के भन्छ, स्त्री भनेको जहिले पनि कसै न कसैको आश्रयमा आश्रित रहन्छ नै रहन्छ। जबसम्म आश्रित रहन्छ तब ऊ प्रोटेक्ट हुन्छ, तर आश्रितबाट बाहिर जाने बित्तिकै उसको प्रोटेक्सन हुँदैन र पुरै समाज दूषित हुन्छ। त्यसैले बरु एक पुरुषले अनेक स्त्रीलाई गर्न के भन्छ विवाह गर्न सक्छ, फेरि उसको क्षमता अनुसार। यस्तो छैन कि फेरि विवाह गर्ने बस राख्ने भाइ जे पनि चलो, त्यस्तो छैन कि यदि त्यो पुरुषले त्यो स्त्रीको टेक केयर गर्न सक्छ भने उसलाई राख्न सक्छ, यस्तो विवाह व्यवस्था छ। तर यो व्यवस्थालाई हामीले के गर्न सक्छ, अगाडि बढाउन सक्छौँ। जो वैदिक शास्त्रमा छ यो गलत होइन र यसको जो आउने आउटकम छ, फल छ, फलेन परिचर्यते भन्छ नि, फल के छ, राम्रो छ। जस्तो कि नन्द महाराजकै पनि कति कन्या हुनुहुन्थ्यो, नौ धेरै हुनुहुन्थ्यो नि होइन, जसमा के भन्छ रेवती अनि यता यशोदा होइन, अरू अरू उयो गरेर हुनुहुन्थ्यो, हो कि होइन? हो, त्यस्तै गर्न मिल्छ। तर यसलाई हामीले यदि हामी वास्तवमै इस्कोनको रुल्सहरू पालन गर्दैछौँ, श्रील प्रभुपादको रुल्स पालन गर्दैछौँ भने श्रील प्रभुपादले भनेको पनि पालन गर्नुपर्छ, नत्र भए अर्ध कुकुटी न्याय भन्ने थाहा छ नि हजुरलाई, भनेको म एउटा कुरा चाहिँ मान्छु अर्को चाहिँ मान्दिनँ। जस्तो गाईको मलाई दुध चाहिँ चाहियो तर घाँसै म काटेर हाल्दिनँ गाईलाई भन्यो भने के हुन्छ, गाईले दुध दिन्छ? दिँदैन। त्यस्तै यो चाहिँ दुध मात्र चाहने भनेको हो, इन्द्रिय भोग मात्र गर्न चाहने, त्यसपछिबाट सेल्टरमा चाहिँ रहन नचाहने हो भने त्यो चाहिँ के हो, नितान्त व्यर्थको कुरो हो, त्यसले केही आउटकम्स आउँदैन।
प्रभुजी अब त्यो भयो। अब शिक्षा दिने विषयमा चाहिँ अब आदर्शले भन्छ नि स्त्री सुदुष्टा सुभाष छ नि, त्यो नहुनको लागि होइन क्वालिफाइड प्रभुपादले लास्टमा भन्नुभएको छ होइन, बेनिफिट अफ ह्युमन सोसाइटीको लागि चाहिँ जस्तो खालको सन्तान चाहियो नि त, कृष्ण भावनामृत भनेको त बेस्ट बेनिफिट सोसाइटीले दिन सक्छ नि त। हो त्यस्तो खालको अब सन्तान निकाल्नको लागि अब होइन कस्तो खालको शिक्षा दिनुपर्छ विशेष गरेर अब माताजीहरूलाई होइन, त्यो विषयमा चाहिँ कसरी त्यसलाई उयो गर्न सकिन्छ?
त्यसको विषयमा विशेष गरी श्रीमद् भागवतममा अलरेडी प्रभुपादले व्याख्या गर्नुभएको छ र अलरेडी त्यहाँनिर जस्तो कि उत्तम सन्तानको लागि कस्तो कस्तो व्रतहरू बसेको छ भन्ने कुरा श्रीमद् भागवतममा धेरैभन्दा धेरै उदाहरणहरू छन्। बस श्रीमद् भागवतम पढ्नुहोस्, श्रील प्रभुपादले भनेको मान्नुहोस्, के भन्छ श्रीमद् भागवतम भनेको साक्षात भगवान हो, भगवानले भनेको कुरा मान्नुहोस्, फिनिस। पहिला शास्त्र पढ्नु पर्यो, शास्त्र नपढी केही हुनेवालामा छैन। बाहिरबाट जति देखाए पनि हामीमा अनर्थ त्यति नै छ, मात्र कोटेड मात्र छ। कोटेड हुँदैमा अनर्थ जाने होइन, अनर्थमालाई पुरै जस्तो कि यहाँनिर भन्नुभयो नि, के भन्छ राजा परीक्षितले भन्नुभयो अरे यदि पुण्य गर्यो भने पुण्य गरेर सम्पूर्ण पापहरू काट्नका लागि तपाईँले के अरे पुण्यहरू गर्नुभयो भने त मात्र रुखको माथि माथिको भाग हुन्छ नि, त्यो मात्र काटिएको, तर फेरि मुनिको जरा त भइहाल्छ, फेरि पनि आउँछ, भनेपछि पाप वृद्धि त आउने भयो। त्यसको लागि के उपाय छ भन्दाखेरि अनि त्यतिखेर शुकदेव गोस्वामीले भन्नुहुन्छ यो श्रीमद् भागवतम यस्तो चिज हो, यस्तो ग्रन्थ हो जसले पुरै जड समेतलाई उखालेर फालिदिन्छ। एकदम सरल छ।
अर्को भन्नु भने प्रचार गर्न बाहिर निस्किनुपर्छ, मात्रै खाना हुन्छ। त्यो बुक डिस्ट्रिब्युसन गरेर मात्रै भक्त बन्छ।
बुक डिस्ट्रिब्युसन गरेर भक्त बन्नुहुन्छ र उहाँको लागि केही गाइडेन्स पनि गर्न सक्नुहुन्छ। जसलाई प्रचार गर्नुहुन्छ उहाँको नम्बर लिनुहोस्, केही पढ्नुभयो भनेर सोध्नुहोस् या बुझ्नु भएन भने सोध्नुहोस्। तपाईँ अनलाइनबाट नि गर्न सक्नुहुन्छ। हरे कृष्ण। श्रील प्रभुपाद की जय, श्रीमद् भागवतम की जय।